नमस्कार हजुर, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ HDTV Nepal र म बोल्दैछु सुरवीर पण्डित दारीबा। यो HDTV नेपाललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यो HDTV Nepal हजुरहरूकै च्यानल हो। धन्यवाद। ल जय होस् हजुरको। ओहो, ठुलो मुख नपाउनु न, तर्सिनुहुन्छ उहाँहरू। हुन त हाँसो एकदम मिठो छ हजुर।
मलाई अहिलेसम्म सम्हालिरहेको छु।
तपाईँले मुख सम्हालेर बोल्न मिल्दैन। यहाँ कुरो मेरी भाषाको बाहिर छ, हजुर घरसम्म पुग्नु भनेर हजुरलाई कसले हात दियो?
होइन, घरकै वाइफलाई ल्याएर सँगै राखेँ भने त तपाईँ सुध्रिनुहुन्छ कि भनेर मलाई ठुलो आश छ कि। जति हिट भयो माग्ने बुढा नै हो, धेरै सिधा भयो भनेर पनि म कराउँछु कहिलेकाहीँ। त्यही हो, भावुक नहुनुहोस् बा।
पक्कै पनि निकै देशले मानेको, देशले चिनेको एउटा महान कलाकार हुनुहुन्छ बुवा।
हजुर हजुर,
जति हाँस्य व्यङ्ग्य गरे पनि।
एकछिन रोकिदिनुहोस् न बा, भावुक हुनु।
चाहिँ देशकै नायक, देशको चाहिँ सेवा गर्ने, देश र जनताको हितमा अगाडि बढ्ने सपुत बनेर।
दर्शक महानुभावहरू, यतिखेर हामी रत्न पार्कमा छौँ। हाम्रो साथमा हास्य जगतका चर्चित कलाकार या भनौँ त सदाबहार कलाकार सुरवीर पण्डित दारीबा अनि त्यसै गरी पल्पासा डङ्गोल चम्सुरी दिदी हुनुहुन्छ। यहाँहरू दुवैजना स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद हजुर।
दर्शन गर्ने हो कि हामी?
दर्शन यता कि उता?
यता दर्शन गरेँ।
बा, आज यहाँ रत्न पार्कमा भेटघाट भयो, विशेष आजको
एउटा समय सापेक्ष गीत, पसिनाको खेती गर्ने मान्छेको गीतमा चाहिँ हामीलाई अवसर प्रदान गर्नुभयो। नन्दराम हिमाली हिम सम्झौता, केशर ओली गायक अनि मौसम हिमाली निर्देशकज्यू, करण चैसिर क्यामेरामा हुनुहुन्छ। धेरै युनिट, ठुलो युनिट छ। उहाँहरूले चाहिँ हामी दुईलाई त्यो एउटा मजदुरको कथा बोकेको, मजदुरको व्यथा बोकेको, चाहँदा चाहँदै पनि आफ्नो माटोलाई बिर्सन बाध्य, उता चाहिँ विदेशमा चाहिँ आफ्नो पसिना बगाउन बाध्य भएका, आफ्नो परिवारबाट टाढा भएका होइन दाजुभाइहरूको कथा बोकेको एकदमै मार्मिक गीत। र देशमा पनि यो भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार चाहिँ बन्द हुनैपर्छ, तब मात्र देशले फड्को मार्छ भन्ने हिसाब किताबको त्यस्तो गीतमा अवसर दिनुभयो। हाम्रो सम्धिनीज्यूलाई पनि धन्यवाद छ। मौसम हिमाली निर्देशकज्यूदेखि लिएर हाम्रो क्यामराम्यानदेखि लिएर गायक केशर ओली सबैलाई धेरै धेरै धन्यवाद। र सबभन्दा ठुलो धन्यवाद त यो गीत दर्शकवृन्दले हेरिदिनु भयो भने त्यत्तिकै धन्यवाद, हामी ऋणी हुन्छौँ होइन। मेरी बासै पनि त्यत्तिकै हेरिदिनु भएको छ। अब यो कहिले आउँछ थाहा छैन, यो 31 गतेबाट झड्का आउँदैछ, यसलाई पनि हेरिदिएर मलाई ठुलो गुण लगाइदिनु होला, हौसला बढाइदिनु होला भनेर मैले हजुरहरू मार्फत नै निवेदन गरेँ।
हस् हजुर।
प्रमोसन झड्का
कोसिस हजुर हजुर हजुर
कुरा दिदीतिर जाउँ। प्राय हास्य व्यङ्ग्य कमेडीमा रुचाइने अथवा धेरै कमेडी गर्नुहुन्छ, तर यो गीतमा त्यस्तो सिक्वेन्स छ र केही? मतलब मार्मिक।
मार्मिक अब चेन्ज पनि गर्नु पऱ्यो नि, कहिले जहिले नै हँसाइराख्ने कलाकार हौँ हामी होइन, हँसाउने रुवाउने सबै गर्न सकेन भने त दर्शकले माया कसरी गर्नुहुन्छ होला। सबै खालको गर्न मन लाग्छ मलाई। भाइ हिमानी भाइले मैले गर्न सक्छु भन्ने लागेर त मलाई छान्नुभयो होला। एकदम धन्यवाद भाइ छ भाइलाई, सबै इन्टायर टिमलाई नै धन्यवाद छ। म एकदम कोसिस गर्छु।
हजुर, पक्कै पनि यहाँहरूसँगको सहकार्य गर्न पाउँदा हामीलाई पनि एकदम खुसी लागिरहेको छ, गर्ववान महसुस हामीले गरिरहेका छौँ। आज पक्कै पनि काम हुनेछ, हाम्रो सहकार्य हुनेछ, काम राम्रो बन्नेछ आशा छ। थोरै अब कुराकानी मेरी बासैतिर जाउँ। दुवैजना मेरी बासैमा अहिलेसम्म पुरानो कलाकारका रूपमा रहिरहनु भएको छ।
हजुर, हामी दुईजना छौँ।
हो हजुर, दर्शकहरूको शुभकामना आशीर्वादले।
शुभकामना मायाले गर्दा। हजुर।
पात्रहरू त धेरै परिवर्तन हुनुभयो नि त, होइन र?
हजुर यो अब समय सँगसँगै त्यस्तो हुने रहेछ, कतिपय कुराहरू चाहँदा चाहँदै, कतिपय कुराहरू नचाहँदा नचाहँदै।
नचाहँदा नचाहँदै।
अब उहाँहरू यही क्षेत्रमै हुनुहुन्छ, कोही समाजसेवा क्षेत्रमा हुनुहुन्छ, उहाँहरूकै घर हो होइन। अब ढोका खुल्ला छ भन्न त अब हामीले ढोका बन्द गरे पनि होइन। हाम्रो चाहना चाहिँ सबै जसरी पहिला सुरुवातमा सबै हुनुहुन्थ्यो, अहिले पनि सबै पाल्नु भए अझ रमाइलो हुन्थ्यो होइन।
हजुर।
उहाँहरूलाई हामी एउटा सहकर्मी, उहाँ चाहिँ दिदीको हिसाब किताबले, म दाईको हिसाब किताबले सबैजना आउनुहोस्, रमाइलो गरौँ, दर्शकहरूलाई मनोरञ्जन दिउँ। आज मऱ्यो भने भोलि 2 दिन हुन्छ, त्यो पनि गन्दिने मान्छे भयो भने, नत्र त कति दिन कति दिन होइन हजुर।
हो।
त्यसले गर्दाखेरि एउटा अनुरोध हजुर।
होइन, अब यस्तो कतिको कार्यव्यस्तताको कारणले अब साँच्चै भन्नुपर्दा मेरो ज्वाइँ छोरी भनौँ न, सीताराम र कुञ्जनाको त अब समस्याको कारणले सबैलाई थाहा छँदैछ। अब यो हप्तै पछि आउने सिरियल हो, अब उहाँहरूले गरिसकेपछि लेख्नु पर्यो, त्यही अनुसारको क्यारेक्टर गर्नु पर्यो, टाइम दिन नसक्ने कारणले गर्दा उहाँहरूले छोड्नु भएको हो, कुनै बेला आउन पनि सक्नुहुन्छ होला। अब त्यस्तै माग्ने कुरा गर्नुहुन्छ भने केदार फिल्मतिरै बिजी हुनुहुन्छ, फिल्ममा दर्शकले रुचाइराख्नु भएको छ। आखिर माग्ने त माग्ने मेरो बासेकै क्यारेक्टर हो नि, मेरो बासे झलक झलक त आउँछ नि फिल्म हेरे पनि, त्यस्तो भइरहेछ। अब हामी दुईजना त अब सिरियलमा हामी डाइरेक्टर होइनौँ, डाइरेक्टरहरू चेन्ज भइरहेको हो। हामी चाहिँ सुरुदेखि नै, उहाँ त एक भागदेखि म 5 भागदेखि निरन्तर छौँ। जस्तै अब मुला साग पहिला हुनुहुन्थ्यो, फेरि आउनुभयो, माग्नेको बुढी छ। सकेसम्म हामीले मेरी बासेको फ्लेभरलाई चेन्ज नगरौँ भन्ने हाम्रो पनि चाहना। अब हामी भनिरहेको हुन्छौँ, हामीले भाइहरूलाई, सबै भाइहरू नै हो, डाइरेक्टरै भए पनि होइन, हामीले भनिरहेको हुन्छौँ। अहिले मनराजले गरिरहेको छ, उसले एकदम कोसिस गरिरहेको छ पुरानो कलाकारलाई सकेसम्म ल्याउँ भनेर। दर्शकले अहिले रुचाइ पनि राख्नु भएको जस्तो लाग्छ मलाई।
हजुर, मेरी बासै एउटा यत्रो प्लेटफर्म बन्यो जहाँबाट धेरै नाम पाउनुभयो। अहिले धुर्मु सुन्तली मेरी बासैले दिएको नाम जसले सारा देशले अहिले मान्ने गर्छ, माग्ने बुढा मेरी बासैले दिएको नाम अहिले देशले मान्ने गर्छ। मेरी बासै एउटा यत्रो प्लेटफर्म भयो, अहिले मेरी बासैबाट उहाँहरू थोरै टाढा भए पनि यत्रो धेरै प्रगति भइरहेको छ, के भन्नुहुन्छ यसलाई?
होइन, मलाई त के लाग्छ भने यो जति प्रगति होस् जे होस्, मैले पनि यही म्युजिक भिडियो गरे पनि भाइले मलाई पल्पसा डङ्गोल चम्सुरी भन्नुभयो होइन। अब माग्नेले जुन फिल्म खेल्नुहोस् जति हिट भयो माग्ने बुढा नै हो, माग्ने बुढा त मेरी बासैको हो नि होइन। रङ्गशाला बनाइरहेछ, सीतारामले बनाइरहेछ भन्दैन, धुर्मु सुन्तलीले बनाइरहेछ भन्छ, धुर्मु बस्ती बनायो धुर्मु सुन्तली। यो जता जे गए पनि मेरी बासैकै फ्लेभर आउँछ कि। त्यो कारणले गर्दा हामीलाई चाहिँ अब सुटिङमा त हामीलाई फिल हुन्छ, उनीहरू नभएको भइदिए राम्रो, हाम्रो एउटा परिवारको मान्छे भइदिए राम्रो जस्तो हुन्छ। तर चारैतिर नगइकन मेरी बासेको कारणले गर्दा अझ राम्रो विकास हुन्छ भने गरौँ न भन्ने चाहना पनि हो हाम्रो पनि।
हजुर, प्रत्येक एपिसोडमा धेरै मिस गर्नुहुन्छ।
हामी मिस गर्छौँ सुटिङमा त एकदम मिस गर्छौँ। सीताराम हुँदा यस्तो हुन्थ्यो, हामी जहिले पनि कुरा गर्छौँ। अझ दमन सुद्धा, दमन हुँदा हाम्रो यस्तो हुन्थ्यो है भनेर अहिलेसम्म पनि हाम्रो कुरा हुन्छ। अब दमनले 100 भागदेखि छोड्यो, अहिले 606 भाग पुगिसक्यो, तैपनि दमनलाई मिस गरिरहेको हुन्छौँ हामीले। त्यो चिज त परिवारमा एउटा छोरा विदेश जाँदा कति मिस गर्छ दसैँ तिहारमा जस्तै त हो नि, हाम्रो पनि त्यस्तै त एउटा परिवारै हो हाम्रो मेरी बासै भने त।
हजुर, मेरी बासैमा धुर्मुस दाईको क्यारेक्टर एउटा दारीवाले चाहिँ जहिले गाली गरिरहने नालायक छोराको क्यारेक्टर थियो, तर अहिले देशकै नायक हुनुहुन्छ, त के भन्नुहुन्छ?
खुसीको कुरो हो। उहाँ अब त्यो पर्दाभित्र क्यामेरा अगाडि मात्रै उहाँ चाहिँ विभिन्न रूपमा प्रस्तुत हुनुहुन्थ्यो। कहिले बदमास छोरो, कहिले बदमास चाहिँ त्यो बाजे भएर होइन हजुर, कि बाजे खडानन्द बाजे यस्तो यस्तो भएर देखा पर्नुहुन्थ्यो।
खडानन्द बाजे
अब रियलमा चाहिँ उहाँ चाहिँ देशकै नायक, देशको चाहिँ सेवा गर्ने, देश र जनताको हितमा अगाडि बढ्ने सपुत बनेर अगाडि बढ्नु भएको छ। यो देशको लागि पनि गर्वको कुरा हो, हामी सबैको लागि गर्वको कुरो हो।
हाम्रो लागि
उहाँलाई शुभकामना छ। जस्तै अवरोध आए पनि उहाँले त्यो अवरोधहरूलाई पन्छाएर अगाडि बढेर देशको नाम राखेर उहाँले चाहिँ अब हामीले देखेको त छैन स्वर्गमै चाहिँ उहाँको चाहिँ एउटा चाहिँ होइन हजुर राम्रो स्थान बनाउन सफल हुनुहोस्, हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ।
अनि राजु मास्टर बल्छी हुनुहुन्छ?
हजुर, राजु मास्टर र बल्छी पनि अब त्यस्तै प्राविधिक कारणले अहिले केही समयलाई टाढा हुनुहुन्छ, उहाँ पनि पछि आउनुहुन्छ भन्नेमा हामी आशावादी छौँ हजुर।
पक्कै पनि अब दारीबा र चम्सुरी दिदी भइसकेपछि केही मेरी बासैको सम्धि सम्झिनीको क्यारेक्टरमा थोरै अभिनय जाओस् भन्ने हाम्रो चाहना, दर्शक श्रोतालाई पनि चाहना हुनसक्छ थोरै अभिनय गर्नु।
हाम्रो त जहिले झगडा गर्ने हो होइन, मायाले कुरा तपाईँ सुरु गर्नुहोस् न त।
होइन हजुर, मलाई त ऊ भन्दा पनि अब हाम्रो त्यो मेरी बासैमा चाहिँ सम्धिजीको चाहिँ अलिकति चिन्ता के हजुर। दसैँमा उहाँ चाहिँ उहाँलाई अपहरण गरिएछ हजुर, च्याङ्रो भनेर अपहरण गरिएछ हजुर है। फेरि जेल पर्नुभयो उहाँले, भन्न त नहुने हो, त्यो मन्दिर आफ्नै नाममा गरिदिनु भएछ। अब अहिले देशमै चाहिँ यो सार्वजनिक जग्गा सरकारी जग्गा आफ्नो नाममा गर्ने भनेर उहाँले पनि म के कम भनेर गाउँको मन्दिर समेत आफ्नो नाममा गरिदिनु भएछ। अहिले झ्यालखानामा परेको छ हजुर। बरु हजुरले कोही चिनिया छ भने उहाँलाई छुट्याइदिनुहोस् न भनेर भने पनि त्यसरी त हुँदै हुँदैन, त्यसरी नै देश बिग्रिया हो।
होइन, उहाँ छुट्नुहुन्छ, उहाँ आफूले जे गल्ती गरेर स्वीकारेर महसुस गरिसक्नु भएको छ नि त।
महसुस गरे पनि अब कानुनले लेखेअनुसार
अनि अर्को चाहिँ अर्को जग्गा दिन आउँदाखेरि उल्टो मलाई चाहिँदैन भनेर त्यत्रो झगडा गरेको छ त हाकिमसँग।
लास्टमा सुध्रिएर त्यो त गर्नुभयो होइन।
जे सुध्रिनु गल्ती जोबाट पनि हुनसक्छ, सुध्रिनु ठुलो कुरा हो नि।
अन्त्यमा
मेरो ब्रोलाई जे पो त्यही भन्ने चाहिँ होइन है सम्धिज्यू,
मलाई माफ गरिदिनु होला हजुर।
म गर्दिनँ माफ, गर्दिनँ, झापड दिन्छु।
माफ गर्नुहुन्न के गर्नुहुन्छ त?
तपाईँलाई झापड दिन्छु रे, हेर्नुहोस्
होइन, हजुरहरूको हिसाब किताब हजुरहरूले मिलाउनुहोस् त।
झापडको सट्टा पापड दिनु मिल्दैन हजुर।
आज युनिटमा पापड छैन, बाहिर लगेर खुवाउँला तपाईँलाई पापड, खानै मन छ भने।
जय होस् हजुरको, चाँडै बिहा होस् भनौँ भने फेरि सम्धिजीले माइन्ड गर्नुहुन्छ होइन हजुर।
तपाईँले गराउनु खोज्नु भएकै थियो क्यारे, बिहा झन्डै मार्नुभयो तपाईँलाई।
त्यही त हजुर, अब पैसाको खडेरी परिरहेको होला, एउटाले 1 लाख रुपियाँ दिन्छु बिहे गराइदियो भनेर भन्यो, बिहे गरेर अब जे होस् उहाँको पनि अब सम्धि बेपत्ता हुनुहुन्थ्यो र त्यसरी बिहे गर्न खोजेको, झन्डै सम्धिले मेरो तिनै चाहिँ राम नाम सत्य गराइदिनु भएको थियो।
त्योभन्दा पनि अब सिरियलको सुरुदेखि नै तपाईँको श्रीमती छैन, बरु आफू बिहा गर्नु न, मलाई किन बिहा गराउनुहुन्छ?
लौ न हजुर, एउटा खोजिदिनुहोस् न, मिल्छ भने त्यही अञ्जली अधिकारीसित गराइदिनुहोस् होइन हजुर। तर त्यसो कुरोमा कुरो हजुर माइन्ड नगर्नुहोस् हजुर होइन।
यो चाहिँ जोक।
अब कुरो त्यस्तै त्यस्तै सुन्दरी त्यस्तै प्रतिभा भएको अथवा कोही होइन हजुर, कि प्याकुलीसितै गराइदिएपछि होस् होइन हजुर, कि कोसित त
हजुर होइन, मैले त के सोचेँ भने घरकै भाउजूलाई ल्याएर सिरियलमा ठपक्क राखिदिउँ, त्यसपछि तपाईँ सुध्रिन्छ कि जस्तो लागिरहेछ मलाई।
तपाईँले मुख सम्हालेर बोल्न मिल्दैन।
अहिलेसम्म सम्हालिरहेको छु।
यहाँ कुरो मेरी भाषाको बाहिर छ हजुर, घरसम्म पुग्नु भनेर हजुरलाई कसले हात दियो?
होइन होइन, घरकै वाइफलाई ल्याएर सँगै राखेँ भने त तपाईँ सुध्रिनुहुन्छ कि भनेर मलाई ठुलो आश छ कि।
होइन, म बिग्रिया कहिले छु हो?
सुध्रिया कहिले छ?
ल,
श्रीमती नभएपछि लोग्ने बिग्रिन्छ, केटा मान्छे बिग्रिन्छ भने साँच्चै तपाईँले प्रमाण गरेर देखाउनु भयो।
म बिग्रिया हो त?
किन उता मलाई सोध्नु न, मैले भनिरहेको छु। 14 वर्षदेखि सङ्गत मलाई जति कसलाई थाहा होला र?
कुरो के पोइन्टमै पुग्नु भएको हो त तपाईँ?
पोइन्ट भने के हो?
के हो स्पष्ट पारिदिनुहोस् हजुर।
हजुर दौरामा हुनुहुन्छ, हजुर दौरामा हुनुहुन्छ,
हजुर
त्यही
सुरुवालमा
त दौरा सुरुवाल हुन्छ, पोइन्ट भन्नुहुन्छ।
हो हजुर, हो हजुर,
यतिसम्म बिग्रिया हुनुहुन्छ मेरो सम्धिज्यू, हजुरहरूले मिलाएर बुझ्नु होला, साह्रै बिग्रिया हुन्छ। हेर्दा मात्र यति सोझी हो, यस्तो सोझो हो, यो पर्दामा सोझो हुन्छ, तर एकदम बिग्रिया चाहिँ हुनुहुन्न।
तरुण जिस्काउन खप्पिस भन्ने हल्ला आएको
हजुर। मलाई यो कहीँ यस्तो भँडुवा सङ्घ छ भने होइन हजुर, त्यसको अध्यक्ष बनाइदिएर मलाई रहम गर्नु न हजुर।
अध्यक्ष बनाइदिउँ होला होइन?
अब चुनाव जितेर मन्त्री बनाउला प्रधानमन्त्री बनाउला भन्ने त अब सपना मात्रै भइहाल्यो, त्यो त आएन। यो भडुवा सङ्घको चाहिँ मलाई हजुरले पल हजुर
भरुवासँग चाहिँ होइन, श्रीमती नभए मान्छेको कुनै सङ्घ छ भने त्यसको चाहिँ अध्यक्ष बनाएर तपाईँ बिहे चाहिँ गरिदिनु पर्ला जस्तो लाग्यो मलाई सिरियलमा।
ए हुन्छ हजुर, रियलमै गरिदिनु भयो भने पनि हजुरको के जान्छ र हजुर?
त्यो त रियलमा भएर त त्यही भाउजूलाई ल्याएर राखिदिन्छु सिरियलमा, अनि रमाइलो पनि हुन्छ, दुइटा श्रीमती एउटै हुन्छ, टेन्सन पनि हुँदैन, अझ दायाँ बायाँ आँखा पनि लाउनु पाउँदैन।
हो त यो कुरा?
होला।
ल जय होस् हजुरको। ओहो ठुलो मुख नपाउनु न, तर्सिनुहुन्छ उहाँहरू। हुन त हाँसो एकदम मिठो छ हजुर, एक्लै त उहाँको हजुरको एक्लै त हजुरको हाँसै सहन सकिँदैन, यहाँ धेरै मान्छे भएर मात्रै हो।
किन तपाईँले खानु भएको थियो मेरो हाँसो? सकिँदैन। हो त्यो चाहिँ हो।
हजुरको हाँसो जति हरर त अरू के होला, माफ पाउँ है हजुर।
किन दिने माफ, मैले अघि नै भने हो दिन्न भनेर।
हजुर हजुर
सम्धिनीको हाँसो मिठो लाग्छ सम्धिलाई।
हो हजुर,
पक्कै पनि पर्दामा जे ख्यालठट्टा जस्तो भए पनि के भन्छ वास्तविक जीवनमा दाजुबहिनीको साइनो छ,
हामी त
हो हजुर,
एकदम सम्मान छ, हामीले
एकदमै
सही कुरो हजुर।
देखिरहेका छौँ।
हामी प्रोग्राममा पनि हामी दुईजनै जान्छौँ। हामी एकदमै मतलब हामी जिस्किन्छौँ, जिस्किन त यसरी नै, किनभने 14 वर्षदेखिको हामी, मलाई त आफ्नै घरको दाइ जस्तो लाग्छ होइन। म गाली पनि गर्छु उहाँलाई कति चिजमा। मलाई त एकदम मेरो मम्मीले जन्म नदिए नि, मेरो बुवाले जन्म नदिनु भयो भने म चाहिँ उहाँ चाहिँ मेरो एउटै परिवार जस्तो लाग्छ, किनभने हामी धेरै सँगै हिँड्यौँ, सुटिङमा मात्र होइन, हामी प्रोग्राममा पनि सँगसँगै जान्छौँ, लङ ड्राइभमा जान्छौँ। अब जिस्किने, बोल्ने, हाँस्ने यति गऱ्यो भने त्यति टाइम कसरी पास गर्ने होइन बा?
एकचोटि त तिहारमा टिका लाउनै आउनु भएको थियो, त्यहाँ फेरि बाटो जाम भएर फर्किनु भएछ हजुर, सायद भेट्थ्यो
यो चाहिँ उहाँले गफ लाउनु भयो होइन,
टिकासम्म लागिरहेको छैन।
हजुर।
उहाँले गफ लाउनु भयो।
हजुर
अब हाम्रो नेवार कासको त्यसरी टिका लाउने भनेर घरतिर गइँदैन, हाम्रो दिदीबहिनीले एकै ठाउँमा सबैलाई राखेर लाउने चलन छ।
हजुर,
त्यो कारणले गर्दा मैले दाईलाई भाइ दाई भन्ने भन्दा पनि मैले आदरणीय बा बा भनेर बोलाउँछु म जहिले पनि।
दाइ आइपुग्नु भएन
तर मेरो एकदम आदरणीय बा हो। म बच्चा हुँदाखेरि, म सानो स्कुल पढ्दाखेरि उहाँको रेडियोमा स्वर सुन्थेँ, त्यति आदरणीय बा हुनुहुन्छ। तैपनि बेला बेलामा म गाली गरिरहन्छु राम्रो कुराको लागि।
भनेपछि त अब बा भन्दा पनि बाजे बाजेतिर।
होइन, मान्छे हेर्दा मात्र उमेर त पुगेको छैन नि, भर्खर 49 हो,
होइन हजुर, दुई नघटाइदिनुहोस् न, 25 साल फागुन 25 हजुर, आफै हिसाब गर्नु।
51 हो। उहाँले के भन्नुहुन्छ भनेर मैले 49 भनेको होइन, अझ घटाउन मन छ कि भनेर भनेको, सही कुरा भन्नुभयो। यति सोझो हुनुहुन्छ उहाँ। अघि मैले भनेको कुरा के पनि होइन, जिस्केको हो।
हजुर पक्कै पनि,
उहाँ एकदम सिधा, कलाकारितामा यति सिधा मान्छे मैले देखाएको पनि छैन। धेरै सिधा भयो भनेर पनि म कराउँछु कहिलेकाहीँ। दिनभरि खाना नपाए पनि चुप्लाएर बस्नुहुन्छ, गाडीमा सिटै छैन भने टुलमा पनि बस्नुहुन्छ। अनि म कराउँछु, त्यसो नगर्नुहोस्, आफ्नो शरीर बिग्रिन्छ, हामी यत्रो गर्नु छ देशमा, यो कलाकारितामा यत्रो गर्नु छ, किन तपाईँ यस्तो भन्नुहुन्छ? आफूलाई खाना त खान्छु भन्नु, भोक लाग्यो भन्नु न, यतिसम्म सिधा पनि नहुनु भनेर म जहिले नि गाली गर्छु, जहिले नि कराउँछु उहाँसँग।
पक्कै पनि।
अघि हामीले सुनेका थियौँ बाको बारेमा प्रशंसा गर्दै हुनुहुन्थ्यो, बा यतिसम्म चाहिँ राम्रो मान्छे, यतिसम्म काममा सिन्सियर हुनुहुन्छ, बिहान 6 बजे बोलाए 5:45 बजे आइपुग्नुहुन्छ।
हजुर हजुर। एकदमै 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 सिन्सियर, त्यो पनि कराउँछु म। किन तपाईँ 5:45 बजे आउनुभएको भनेर कराउँछु म चाहिँ एकदमै। त्यो मायाले गाली गरिराख्नुहुन्छ, भावुक हुनुभयो बा, मैले सही कुरा एकदम म कराउँछु होइन।
बा भावुक हुनुभयो।
उहाँ साँच्चै नै सोझो हुनुहुन्छ कि साँच्चै नै, अनि मान्छेले उहाँलाई हेप्न पनि खोज्छ कि, त्यो चिज चाहिँ मलाई चित्त बुझ्दैन अनि म कराइहाल्छु। त्यही हो, भावुक नहुनुहोस् बा।
पक्कै पनि निकै देशले मानेको, देशले चिनेको एउटा महान कलाकार हुनुहुन्छ बुवा।
हजुर हजुर।
जति हाँस्य व्यङ्ग्य गरे पनि
एकछिन रोकिदिनुहोस् न बा, भावुक हुनुभयो, हामी देखिँदैन।
यो अब पानी हो,
ल।
पक्कै पनि सुख बुझ्ने दुःख बुझ्ने एउटा मन चाहिन्छ होइन।
हजुर।
निकै कोमलो मनको हुनुहुँदो रहेछ, जसरी हामीले पर्दामा देख्दा भन्दा बिल्कुल बिल्कुल फरक हुनुहुन्छ भन्ने कुरा पनि अहिले बुझियो।
धुर्मुसलाई कुट्या देखायो भन्दा।
बुवालाई फेरि एकपटक हृदयदेखि सम्मान। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आदरणीय हाम्रो प्रोग्राम हेर्नुहुने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
यही हो। अब हामीले गरेको कामहरूलाई हजुरले एकदमै हौसला स्वरूप हेरिदिनु भएको छ होइन। अब हजुरहरूले हेरिदिनु भएको छ भनेर अब हामीले जे पायो त्यही गर्न त मिल्दैन। हजुरहरूले पनि शुभकामना दिनुहोस् कि हामी हजुरहरूलाई मनपर्ने, देशले नै गर्व गर्ने कामहरू गर्नतिर हामी अग्रसर हौँ। हामीलाई समयले भाग्यले पनि त्यतैतिर डोर्याओस् होइन। एउटा असल नागरिक भएर जिउन पाइयोस्, असल नागरिकै भएर मर्न पाइयोस् भन्ने इच्छा हो। अब समयले के गर्छ, दर्शकवृन्दहरूको शुभकामनाले के गर्छ।
हवस् त,
त्यही हो। अब जति माया गर्नुभएको छ दर्शकले त्योभन्दा बेसी माया पाऊँ अझ पनि। दर्शकको माया नै हामीलाई, दर्शक भनेको हाम्रो लागि भगवानै हो होइन। भगवान्ले जति आशीर्वाद दिइराख्यो त्यति हामी केही गर्न सक्छौँ। अझ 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 योभन्दा राम्रो राम्रो गर्ने हौसला दिनुहोस्, त्यति भन्न चाहन्छु।
धन्यवाद। निकै रमाइलो भयो,
रमाइलो कुरा भयो।
रमाइलो भावुक सबै भयो,
भावुक भयो होइन। अन्तमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वास्थ्यमा कहिल्यै पनि ह्रास नहोस्, सदैव स्वस्थ देख्न पाऊँ, व्यस्त देख्न पाऊँ, खुसी देख्न पाऊँ बुवालाई र दिदीलाई पनि धन्यवाद।
जय होस्, जय होस्, जय होस्।
एकदम धन्यवाद सबै भाइ, क्यामराम्यान भाइ सबैलाई हाम्रो पनि एकदम धन्यवाद।
हामीलाई हेरिरहेको दर्शकवृन्द पनि होइन निरोगी। अब उहाँहरू बिरामी पर्नुभयो भने हामीले काम गरेको कसले हेरिदिने, कसले मूल्याङ्कन गरिदिने।
हेर्ने र
हामी सबै जहाँ जति जुन स्थानमा नेपाली दाजुभाइ बस्नु भएको छ सबैजना स्वस्थ निरोगी हौँ, सबैजना सत्मार्गमा अगाडि बढौँ।
निरोगी हौँ। सबैजनालाई धन्यवाद भन्दै बिदा मागौँ।
जय होस्, जय होस् हजुर।
नमस्कार, म तपाईँहरूकी प्यारी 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 चम्सुरी यानि कि पल्पसा डङ्गोल। तपाईँहरू हेर्दै हुनुहुन्छ एचडिटिभी। एचडिटिभीलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।